नर्भस सिस्टममा हामीले के के पढ्नु छ हैन? नर्भस सिस्टममा हामीले के के पढ्नु छ भने जस्तै एउटा कन्ट्रोलिङ सिस्टम हुन्छ हैन, र एउटा के त त्यसको युनिटहरू पढ्नुपर्ने हुन्छ हैन। न्युरोनको स्ट्रक्चरहरू के कस्तो हुन्छ, त्यसको इन्टरनल स्ट्रक्चर कस्तो हुन्छ हैन, यो सब कुराहरू पढ्नु छ। त्यसमा त्यसको क्लासिफिकेसन्सहरू पढ्नु छ नर्भस सिस्टमको। नर्भस सिस्टमको क्लासिफिकेसन्समा के के पढ्ने भने ब्रेन हुन्छ, स्पाइनल कोर्ड हुन्छ, त ब्रेनको टाइप्सहरू पढ्ने हैन, त्यसको फङ्सन्सहरू पढ्ने। त्यसपछि स्पाइनल कोर्डमा के के हुन्छ, कुन कुनमा स्पाइनल कोर्ड, ब्रेनको कुन कुन पार्ट्सहरू स्पाइनल कोर्डमा पर्छ हैन, त्यो सब कुराहरू हामी यसमा जान्छौँ, ठिक छ। अब सुरु गर्छौँ हामी। जस्तै नर्भस सिस्टममा के हुन्छ भने एउटा कन्ट्रोलिङ सिस्टम बनेर हुन्छ। नर्भस सिस्टममा के हुन्छ भने एउटा कन्ट्रोलिङ सिस्टम हुन्छ। कन्ट्रोलिङ सिस्टम, त यो कन्ट्रोलिङ सिस्टममा कुन कुन सिस्टम पर्छ? यो कन्ट्रोलिङ सिस्टम भन्नाले के हुन्छ, कन्ट्रोल गर्ने, हाम्रो शरीरलाई नियन्त्रणमा राख्ने। नियन्त्रणमा राख्नको लागि के हुन्छ भने दुईटा सिस्टम हुन्छ मिलेर राख्ने। कुन कुन सिस्टम भने एउटा नर्भस सिस्टम हुन्छ र एउटा के हुन्छ त इन्डोक्राइन सिस्टम हुन्छ। के हुन्छ त एउटा नर्भस सिस्टम र एउटा के त इन्डोक्राइन सिस्टम भयो। एउटा के त इन्डोक्राइन सिस्टम भयो, एउटा के हुन्छ त इन्डोक्राइन सिस्टम। तर मेनली भन्नुपर्ने हो भने मेन कुन हो, मेन कुन हो त यो हो नर्भस सिस्टम। हाम्रो बडीलाई सन्तुलनमा राख्नको लागि, कन्ट्रोलमा राख्नको लागि हैन, हाम्रो नर्भस सिस्टम हाम्रो बडीमा धेरै जस्तो रोल खेलेको छ। जस्तै तपाईँ अलिकति यहाँ कहीँ प्रिक भयो हाम्रो यदि औँठामा हैन, अथवा इन्डेक्स फिङ्गरको टिपमा पनि प्रिक भयो, केही निब्ले प्रिक भयो अथवा जलिहाल्यो हैन, त त्यो सेन्सेसनहरू पुर्याउने काम कसको हो? नर्भस सिस्टमको हो। नर्भस सिस्टम्सले हाम्रो शरीरमा त्यो रोल गर्छ हैन, अनि के हुन्छ फङ्सन्स पर्फर्म गर्छ। त्यसपछि के हुन्छ त हामीले त्यो सेन्सेसन पाउँछौँ र त्यो सेन्सेसनको आधारमा हामीले के गर्छौँ भने रिफ्लेक्ट गर्छौँ, भन्नुको त रेस्पोन्स गर्छौँ हैन, यानि कि हात तान्छौँ पछाडि हैन। त्यो सिस्टम्सहरू मेकानिजमहरू सबै हामी यसमा बुझ्छौँ, ठिक छ। अहिले यहाँ के बुझ्नुहोस् भने कन्ट्रोलिङ सिस्टम भनेर सोध्यो भने के भन्ने त नर्भस सिस्टम मेनली हुन्छ, तर नर्भस सिस्टम, इन्डोक्राइन सिस्टम र बोथ अप्सन्स दिएको छ भने के लगाउने त बोथ लगाउने, ठिक छ, इन्डोक्राइन सिस्टम। त्यसपछि अर्को के हुन्छ यसमा पोइन्ट, एउटा स्ट्रक्चरल युनिट अफ के त नर्भस सिस्टम, ठिक छ। यहाँ यदि क्वेसन सोध्यो, एउटा हुन्छ structural unit of nervous system, nervous सिस्टमको स्ट्रक्चरल युनिटलाई के भनिन्छ, ठिक छ। स्ट्रक्चरल युनिट हेर्नुहोस्, युनिट भन्नाले के हुन्छ भने एकाइ हुन्छ। एकाइ भन्नुको अर्थ यसको एउटा पिस, एउटा पिस बुझ्नुहोस्, एउटा भाग बुझ्नुहोस्, जे बुझ्नु छ बुझ्नुहोस्, तर त्यसको एउटा पार्टलाई भनेको छ। नर्भस सिस्टमको जुन स्ट्रक्चर हुन्छ त्यसको एउटा युनिटलाई के भनेको छ भने न्युरोन भनेको छ, ठिक छ। त्यो न्युरोन भनेको छ। भन्नुको अर्थ हाम्रो नर्भस सिस्टम्सहरू के मिलेर बनेको छ, यसको मतलब के भयो, न्युरोन्सहरूले मिलेर बनेको छ। हेर्नु, न्युरोन भन्नुहोस् अथवा नर्भ भन्नुहोस्, कुरा त्यही हो, ठिक छ। के हुन्छ भने नर्भ भन्नुहोस् अथवा न्युरोन भन्नु, ठिक छ, दुवै सेम कुरा हो, यति हो। त्यसपछि स्ट्रक्चरल युनिटको कुरा गरिदियो भने हामी फङ्सनल युनिटको यदि सोध्छ, सपोज फङ्सनल युनिट यानि कि फङ्सनल युनिट, त फङ्सनल युनिटको यदि कुरा सोध्दैछ भने आवाजमा कुनै डिस्टर्बेन्स छैन नि दृष्टि, आवाजमा कुनै डिस्टर्बेन्स अलि पनि?
नो सर, ठिक छ, एकदमै राम्रो।
ओके ल ठिक छ। यहाँ अहिले नयाँ वाइफाई लगाएको छु मैले, त्यही भएर मलाई लाग्यो केही प्रब्लम छ भने। गाउँतिर धेरै चलाइरहेछन् क्या, आफ्नै घरमा त धेरै छ। ल अर्को के हुन्छ भने functional unit of nervous system सोध्छ। Functional unit of nervous system, यसको अर्थ के भयो भने फङ्सनल एउटा स्ट्रक्चरको आधारमा हामीले युनिट पढे, त्यसपछि फङ्सन्सको आधारमा हामीले युनिट पढ्नु छ। फङ्सन्सको आधारमा भन्नु पर्दै हो भने हाम्रो कार्यको आधारमा चाहिँ नर्भस सिस्टमको कार्यको आधारमा भन्यो भने त्यसको युनिटलाई के भनेको छ भने त नर्भ इम्पल्स भनेको छ। नर्भ के त नर्भ इम्पल्स भनेको छ, ठिक छ। नर्भ इम्पल्स अथवा के हुन्छ त एक्सन पोटेन्सियल, ठिक छ, एक्सन पोटेन्सियल हुन्छ। अर्को के हुन्छ नर्भ इम्पल्स हुन्छ र अर्को एक्सन पोटेन्सियल हुन्छ, ठिक छ। नर्भ इम्पल्स र एक्सन पोटेन्सियल दुवै सेम कुरा हो है। यो दुवै भन्ने हो भने जस्तै न्युरोन र नर्भ सेम कुरा हो नि, त्यस्तै यो के हो भने नर्भ ल अलिक डिस्टर्ब भयो।
फङ्सनल युनिट अफ के त नर्भस सिस्टमको कुरा गर्ने हो भने नर्भ इम्पल्स। हेर्नुहोस्, नर्भ इम्पल्स भन्नाले के हुन्छ? यो नर्भस सिस्टममा नि टर्महरू बुझ्न अलिकति गाह्रो भइरहेको होला, किनभने नर्भस सिस्टम के कतिको पढ्नु भएछ तपाईँहरू थर्ड इयरमा, ए सरी फर्स्ट इयरमा, त्यो तपाईँहरूलाई जानकारी छ होइन। तर यहाँ टर्महरू म बिस्तारै यहाँ सिम्पल टु कम्प्लेक्समा बुझाउँदै जान्छु, ठिक छ। त नर्भ इम्पल्स भन्नाले के हुन्छ? इम्पल्सको अर्थ बुझ्नुहोस्। नर्भ भन्नुको अर्थ त नर्भ बुझ्नु भइरहेछ, तर इम्पल्स भन्नुको अर्थ के हुन्छ? रेस्पोन्स, ठिक छ। के हुन्छ त? रेस्पोन्स। रेस्पोन्स भन्नाले के हुन्छ? सपोज हाम्रो हात आगोमा जल्यो होइन, त हामी के गर्छौँ? तानिहाल्छौँ, तानिहाल्छौँ नि, यस्तो त होइन कि भित्र गरिदिन्छ नि, तानिहाल्छौँ। त त्यो के भयो? ए रेस्पोन्स भयो, इम्पल्स भयो। त्यो नर्भले हाम्रो इम्पल्स देखायो, नर्भले रेस्पोन्स गर्यो, एक्सन लियो, एक्सन पोटेन्सियल गर्यो होइन। त त्यसलाई के भनियो त? नर्भ इम्पल्स भनियो। त फङ्सनको आधारमा भन्ने हो भने नर्भ इम्पल्स यसको के हो त? फङ्सनल युनिट हो, एउटा युनिट भन्ने हो भने, ठिक छ। अर्को यदि सोधियो स्ट्रक्चरल एन्ड फङ्सनल कहीँ सोधियो होइन, यदि सोधियो स्ट्रक्चरल एन्ड फङ्सनल दुवै सोधियो भने structural and functional unit, structural and functional unit of nerve, अनि के भन्ने? यसलाई पनि भन्ने त न्युरोन, ठिक छ। न्युरोनलाई P1 मा राख्ने, यदि त्यो अप्सन्समा छैन भने के गर्ने त? नर्भ राख्ने, यो P2 मा राख्ने है। यो यदि अप्सन्स हुन्छ, ठिक छ, न्युरोन हुन्छ, त्यसपछि के हुन्छ त? नर्भ इम्पल्सेस हुन्छ। भयो। माइ यहाँ मैले देखा त रेकर्ड गर्दा नि। ल अलिक डिस्टर्ब भइरहेछ बिच। ल स्ट्रक्चरल एन्ड फङ्सनल यदि सोधेको छ भने, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट यदि सोधेको क्वेसनमा स्ट्रक्चरल सोधेको छ भने ठिक छ, न्युरोन लगाउने, नर्भ लगाउने। यसमा पनि यो न्युरोनै P1 हुन्छ है। यो नर्भ अथवा न्युरोन दिएको छ भने P1 मा यो राख्ने र P2 मा यो राख्ने भयो, P2 मा यो राख्ने, ठिक छ। र यो नर्भलाई P1 मा राख्ने र यहाँ नर्भलाई, सरी न्युरोनलाई P1 मा राख्ने र यो नर्भलाई P2 मा राख्ने। यतिसम्मको कुरा सक्यो। अब न्युरोनको बारेमा केही कुराहरू हेर्नु। न्युरोनको बारेमा भन्नुपर्ने हो भने न्युरोन के हो त? युनिट हो एउटा, के को? स्ट्रक्चरल युनिट हो, ठिक छ।
सर,
हजुर।
यो थर्ड वाला structural and functional unit of नर्भको नर्भै हुन्छ।
अफ नर्भ होइन, नर्भ सिस्टम मतलब, सरी यहाँ नर्भ भनिदिएँ मैले, नर्भस सिस्टम हुन्छ यो माथिको नर्भस सिस्टम है। यो नर्भस सिस्टमको यदि स्ट्रक्चर एन्ड फङ्सन सोध्यो भने ठिक छ, ल thank you यसको लागि। हेर्नुहोस् नर्भस सिस्टममा के हुन्छ, यसको स्ट्रक्चर एन्ड फङ्सन यदि सोधेको छ भने क्वेसनमा यस्तै सोध्छ, स्ट्रक्चरल युनिटलाई के भन्छ त? न्युरोन भन्नु होला, त्यो छैन भने नर्भ खोज्ने। यदि सोधेको छ फङ्सनल युनिट छुट्याएर दिएको छ भने त यो नर्भ इम्पल्सहरू लगाउने, ठिक छ। ए, यो पनि यसमा P1 राख्ने यसलाई, ठिक छ। र अर्को त P2 भइहाल्यो, यो भन्नै पर्दैन। अर्को यदि सोधियो क्वेसनमा कम्बाइन गरेर स्ट्रक्चरल एन्ड फङ्सनल, अनि के गर्ने त? न्युरोन लगाउने नि, ठिक छ। दृष्टि बुझ्यौ?
Yes sir.
Okay ल हेर्नुहोस् अब न्युरोनको बारेमा हामी पढ्छौँ। न्युरोन भन्नुको अर्थ के छ? अब भनिराख्नु पर्दैन के हो न्युरोन। न्युरोन एउटा नर्भस सिस्टमको के त? स्ट्रक्चरल युनिट हो। अब यसलाई स्ट्रक्चरल युनिट भन्नुहोस् अथवा स्ट्रक्चरल एन्ड फङ्सनल युनिट भन्नुहोस्, कुरा सेमै हुन जान्छ, ठिक छ। यतिसम्मको कुरा। अब न्युरोनको बारेमा पढ्ने, अब केही जान्ने कुराहरू के हुन्छ भने यो लङ्गेस्ट सेल हो। के हो त यो? Longest cell. हेर्नुहोस् एउटा तपाईँहरू पढ्नुभयो, एउटा लार्जेस्ट सेल पढ्नुभयो, के हुन्छ दृष्टि? लार्जेस्ट सेल भनेर कुन सेललाई चिनिन्छ र स्मलेस्ट सेल भनेर कुन सेललाई चिनिन्छ? फास्ट भन्ने, लार्जेस्ट सेल कुन हो र स्मलेस्ट सेल कुन हो? दृष्टि माइक खोलेर भन्ने।
सर, पढेको छु तर याद आइरहेको छैन।
याद आइरहेको छैन? हेर्नु त यो हुन्छ कि यो हुन्छ कि?
अँ, ओभम अनि स्मलेस्ट स्पर्म।
भर्खर त लेटेस्ट हामी यो मेल रिप्रोडक्टिभ सिस्टम त पढेकै छौँ नि। भर्खर यो मेल रिप्रोडक्टिभ सिस्टम, मैले यो मेल रिप्रोडक्टिभ पछि फिमेल रिप्रोडक्टिभ किन सुरु गरिनँ थाहा छ? यहीँ भएर सुरु गरेको छैन मैले। यो नर्भस सिस्टम पढाउँछु, त्यसपछि फिमेल रिप्रोडक्टिभ पढाउँछु कि बिचमा यो नर्भस सिस्टम याद हुन्छ। अनि यो जब फिमेल रिप्रोडक्टिभ सिस्टम पढाउँछु नि त मेल रिप्रोडक्टिभ सिस्टम रिभाइज हुन्छ तपाईँहरूको, बुझ्नुभयो? त्यो अलिअलि म्याचिङ हुन्छ नि त, त्यही भएर।
यति यो याद राख्ने, लङ्गेस्ट र स्मलेस्ट। तर सरी, लङ्गेस्ट भन्दैछु। अब लङ्गेस्ट सेल भनेर सोध्यो भने न्युरोन लगाउने, ठिक छ। अब यदि यसको यो सोधिदियो भने लेन्थै कति हुन्छ भने अबाउट 1 मिटर लङ हुन्छ। 1 मिटर लङ कति हुन्छ? 1 मिटरभन्दा 1 मिटर जतिको के हुन्छ त यो लङ्गेस्ट हुन्छ, यानि कि लामो हुन्छ, ठिक छ। के न्युरोन। अर्को कुरा गर्ने भने कति हुन्छ यो थाहा छ? एकचोटि यो क्वेसन इक्जाममा आएको थियो, कसैले पनि सोचेको थिएन कि यो इक्जाममा आउँछ। कसैको अयबामा यो क्वेसन आएको थियो कि न्युरोनमा कति करोड, सरी न्युरोनमा भन्दैछु, हाम्रो नर्भस सिस्टममा यानि कि हाम्रो शरीरमा कति यो छ, यो न्युरोन छ त 100 करोड छ, 100 करोड न्युरोन, ठिक छ, फाउन्ड इन our body. त यो नबुझ्ने कि यो जुन 100 करोड छ यसलाई यादै राख्नु पर्दैन, होइन, यो आएको थियो एक्जाममा, म भनिदिरहेको छु, यो एक्जाममा आएको थियो, ठिक छ। जसलाई थाहा थियो त्यो लगायो, थाहा नहुनेले त मिस्टेक गरिहालेको छ। अब हेर्नुहोस्, यसमा न्युरोनमा के हुन्छ भने एउटा पर्मानेन्ट सेल हुन्छ। Permanent cell, permanent cell भन्नुको अर्थ के भयो भने यस्तो सेल जुन सेल पर्मानेन्ट हुन्छ, भन्नुको अर्थ त्यो एकचोटि डिजेनेरेट भइहाल्यो भने त्यसलाई रिजेनेरेट हुनै सक्दैन, त्यो सेल मरिहाल्यो भने फेरि त्यो जिउँदै नहुन सक्ने सेल हुन्छ क्या, पर्मानेन्ट त्यो भयो, ठिक छ। त्यसपछि अर्को सेलहरू छ त्यो म भन्छु, पहिला पर्मानेन्ट सेल बुझ्नुहोस्। Which cannot be regenerate, permanent cell होइन, which cannot be regenerate, ठिक छ। Which cannot be के त रिजेनेरेट, जुन रिजेनेरेट हुन सक्दैन। अब यो पर्मानेन्ट सेल कहाँ कहाँ पाउँछ त? फाउन्ड होइन, कहाँ? फाउन्ड इन न्युरोन, ठिक छ, न्युरोनमा र के त मायोकार्डियममा। ल एकजना माइक खोल्नु अनि मायोकार्डियम भन्नुको अर्थ के हुन्छ भन्ने, र skeletal muscle, skeletal muscle. Virendra Yadav आएको छ कि छैन? वीरेन्द्र यादव, आर्य आएको छ कि छैन? आर्य क्लासमा छ कि छैन? छैन। ल राम्रो कुरा छ। ल ठिक छ। निसु आएको छ कि छैन? निसु, निसु आएको छ कि छैन? जब क्लासमा मैले दिनमै भनिदिएको छु कि क्लास 7 बजे हुन्छ भन्नु, अब त मेसेज पाउनुभयो नि अगाडि होइन, तै पनि त प्रेजेन्ट हुन सकेको छैन धेरैजनाले होइन।
हजुर सर।
निसु आछ, ओके ल माइक खोलेर बस्नु निसु।
हजुर सर।
जस्तै यो फाउन्ड इन न्युरोन, जस्तै मायोकार्डियम, मायोकार्डियम कहाँ हुन्छ? कहाँ हुन्छ मायोकार्डियम?
हार्टको प्रब्लम।
हो, हार्टको एउटा यो पार्ट हो होइन, मायोकार्डियम, इन्डोकार्डियम होइन, र सरी पेरिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम लाइनले भन्यो भने होइन।
हजुर।
हेर्नुहोस् यहाँ के भनेको छ भने पर्मानेन्ट सेल हुन्छ, यसैले बुझिहाल्छ सबजना होइन।
इन्डोकार्डियम।
मायोकार्डियल जब हुन्छ, मायोकार्डियल एमआई हुन्छ, त्यसमा के हुन्छ थाहा छ? के हुन्छ एमआईमा? निसु के हुन्छ एमआईमा?
एमआई डिजिजमा मायोकार्डियल इन्फार्क्सन।
मायोकार्डियल इन्फ्र्याक्सन्स हुन्छ, Acute necrosis of the myocardial infarctions। ल बन्द गरिदिनुहोस्, यही वर्ड मलाई सुन्नु थियो, इन्फ्र्याक्सन्स। ल यहाँ के हुन्छ भने मायोकार्डियम इन्फ्र्याक्सन्स हुन्छ, नेक्रोसिस। नेक्रोसिस भन्नुको अर्थ हेर्नुहोस्, सेल मर्यो त मर्यो, तर धेरै मात्रामा मर्न थालेको छ भने त्यसलाई भनिन्छ नेक्रोसिस, नेक्रोसिस टर्म युज गरिन्छ, ठिक छ। मायोकार्डियममा के हुन्छ, पर्मानेन्ट सेलहरू हुन्छ। यो सेलहरू यदि मर्न थाल्यो भने त्यो एमआई मतलब मायोकार्डियल इन्फ्र्याक्सन्स हुन्छ। मर्न थाल्यो भने कसरी मर्छ? त्यहाँ अक्सिजन नपुगेर आर्टरीहरू ब्लक भइहाल्छ भने अक्सिजन कहाँ पुग्न सक्छ त्यहाँ हाम्रो हार्टमा, अनि के हुन्छ मायोकार्डियम हुन, ए सरी मायोकार्डियम भन्दैछु, एमआई हुन थाल्छ, मायोकार्डियल इन्फ्र्याक्सन्स हुन थाल्छ, अक्सिजनको कमी हुन थाल्छ, त्यही भएर के हुन्छ त्यहाँ नेक्रोसिस हुन सुरु हुन्छ। त्यो नेक्रोसिस हुन यदि सुरु भएको छ भने त्यो मायोकार्डियल इन्फ्र्याक्सन्सलाई रोक्नु भन्नुको अर्थ के हो? त्यो जुन सेल मरिहालेको छ त्यसलाई जिउँदो गर्नु होइन, जुन सेल बाँकी छ त्यसलाई बचाउनु हो। त्यही भएर छिटोभन्दा छिटो मेडिकल केयर पाउनु पर्यो एमआईको केसमा, एकदम छिटो, बुझ्नुभयो? अब हेर्नुहोस्, पर्मानेन्ट सेल भयो, कहाँ कहाँ पाउँछ त? न्युरोन्सहरूमा, जस्तै मायोकार्डियमहरू भयो, स्केलेटल मसल्सहरू भयो होइन, मसल्स र मासुहरू हड्डीहरूमा पाइन्छ, यो पर्मानेन्ट सेलहरू हुन्छ, ठिक छ। अर्को के छ? इक्साइटेबल सेल हुन्छ। के त? Excitable cell. Excitable sale भन्नुको अर्थ which helps to generate impulse, helps to generate Generate impulse. Impulse भन्नुको अर्थ अब के हुन्छ, अब फेरि म भन्दिनँ। यसले इम्पल्स जेनेरेट गर्न मद्दत गर्छ। कुन सेलले? एक्साइटेबल सेलले। यो क्वेसन हो है। Which sale भन्नुको अर्थ के हो? एक्साइटेबल सेलले के मद्दत पुर्याउँछ अथवा सोध्छ इम्पल्स जेनेरेट गर्नको लागि कुन सेल रेस्पोन्सिबल हुन्छ त? कुन सेल? एक्साइटेबल सेल, ठिक छ। Found in neuron and skeletal muscle. यो कहाँ हुन्छ भने found in neuron, न्युरोनमा पाउँछ and skeletal muscle, skeletal muscle भयो। यो यति कुराहरू यसमा हुन्छ। त्यसपछि अर्को के हुन्छ यसमा? सेल डिभिजन अकर्स। यसमा सेल डिभिजन हुँदैन। यसमा के हुँदैन भने सेल डिभिजन हुँदैन। सेल डिभिजन भन्नुको अर्थ के हुन्छ? तपाईँहरूले सेल डिभिजन मलाई लाग्छ पढ्नुभएको होला फर्स्ट इयरमा, होइन? तर सेल डिभिजन कसैले याद नहोला। यति बुझ्ने, सेल डिभिजन भन्नुको अर्थ यो सेलको मल्टिप्लिकेसनहरू हो, मल्टिप्लिकेसन हो। र मल्टिप्लिकेसन पछि के हुन्छ भने यसको डिस्ट्रिब्युसन्सहरू बुझ्नु होला सेलको। सेल भन्नुको अर्थ के हुन्छ? कोशिका, कोष हुन्छ, ठिक छ। त्यसको के हो त? डिस्ट्रिब्युसन हो। तर यो न्युरोन्समा अकर हुँदैन, यो याद राख्ने। Cell division होइन, does not occurs, ठिक छ। Cell division does not occurs in neuron due to the absent of the centrioles, due to absent of centrioles. निसु सेन्ट्रियोल भनेको के हुन्छ? सेन्ट्रियोल इन न्युरोन। ल, सेन्ट्रियोल इन के त? न्युरोन। न्युरोनमा जुन सेन्ट्रियोल हुन्छ त्यो एब्सेन्ट हुन्छ। यहाँ कहाँ एब्सेन्ट हुन्छ? न्युरोनमा एब्सेन्ट हुन्छ, ठिक छ। त्यही भएर के हुँदैन भने यसमा सेल डिभिजन हुँदैन, ठिक छ। यो कुरा याद राख्ने। अर्को कुरा छ अब न्युरोनको स्ट्रक्चरको बारेमा पढ्नु छ हामीले। त मैले पिक्चर बनाएर राखेको छु, हेर्नुहोस्। सेलको कुरा गर्ने हो भने, सरी, यसको स्ट्रक्चरको कुरा गर्ने हो भने पहिला के हुन्छ यसमा बुझ्नुपर्ने, एउटा दुईवटा मैले यहाँ गोलो घेरा लगाएको छु, एउटा एक नम्बर, सरी यो दुई नम्बर र एउटा एक नम्बर। न्युरोनमा दुईवटा स्ट्रक्चर हुन्छ, दुईवटा स्ट्रक्चर हुन्छ। न्युरोमा दुईवटा स्ट्रक्चर हुन्छ भन्नुको अर्थ यो सबै त स्ट्रक्चरै हो, तर दुईवटा पार्ट हुन्छ मेनली। अब त्यो पार्ट्सहरूमा के के पर्छ त्यो हेर्नुहोस् यहाँ अनि बुझ्नुहुन्छ। जस्तै यहाँ न्युरोनको कुरा गर्ने हो भने सबभन्दा पहिला यहाँ न्युरोन हेर्ने बित्तिकै दुईटा कुरालाई हामीले याद आउनु पर्यो। दुईटा कुरा भन्नाले के के? एउटा हुन्छ सेल बडी, ठिक छ। के हुन्छ त यो सेल बडी हुन्छ, सेल बडी र एउटा के त नर्भ फाइबर। अब सेल बडीलाई हामीले के भन्छौँ? नर्भ सेल पनि भन्छौँ। र नर्भ फाइबरलाई के भन्छौँ भने नर्भ फाइबरलाई नर्भ फाइबर नै भन्छौँ, नर्भ फाइबर भयो। त यो दोस्रो नम्बरको भयो। अब हेर्नुहोस् सेल बडीमा कुन कुन कुराहरू पर्छ। यो सेल बडी भन्नुको अर्थ जुन यो बाहिरको छ यो, त्यो यो सेल बडीको भित्र के के पर्छ त्यो कुरा भन्न खोजेको छ। अब यसको भित्र जुन जुन पार्ट छ त्यो के भयो? सेल बडीको पार्ट्सहरू भयो कि भएन? सेल बडीमा पर्न जान्छ कि जाँदैन? त्यस्तै हेर्नुहोस् नेजल्स बडी, यो नेजल्स बडी कहाँ हुन्छ? यो जुन थोप्लो थोप्लो छ यो सबै के हो त? यो नेजल्स बडीहरू हो, ठिक छ। अर्को के छ? न्युक्लियस, यो जुन बिचमा हुन्छ यो न्युक्लियस हो, ठिक छ। अब सेल बडीको दुईटा पार्ट भयो, एउटा नेजल बडी र एउटा न्युक्लियस भयो। तर न्युरोनको कतिवटा पार्ट भयो? दुईटा भयो, एउटा यो सेल बडी र अर्को के त? Nerve fibre. त्यही भएर यो गोलो लगाएको छु र 1 2 लेखेको छु मैले, ठिक छ। अब नर्भ फाइबरको भित्र कुन कुन पर्छ? जस्तै एउटा हुन्छ एक्जन र एउटा के त? डेन्ड्राइज। एउटा डेन्ड्राइज र एउटा के हुन्छ त? एक्जन। यो एक्जन र डेन्ड्राइजको बारेमा हामी तल कुरा गर्छौँ, ठिक छ। अहिले यति मात्र बुझ्ने, डेन्ड्राइज भन्नुको अर्थ यो बाहिरको हुन्छ, यो बाहिरको, कसको बाहिरको? सेल बडीको माथि माथि जुन हुन्छ त्यसलाई डेन्ड्राइज भन्छ। एक्जन भन्नुको अर्थ के हुन्छ? जुन यो स्ट्रक्चर जुन यो तल आएको छ हैन, यसलाई के भनिन्छ त? यो एक्जन भनिन्छ, ठिक छ। यसलाई के भनिन्छ त? यो एक्जन भनिन्छ, ठिक छ। यो जुन तल आएको छ यो बडी, यसलाई भनिन्छ एक्जन भयो। अब अर्को कुरा हुन्छ यसमा एउटा माइलिन सिथ हुन्छ। यो माइलिन सिथ जुन यो उठेको हेर्नुभएछ यो माथिको हैन, यो दुवैतिर छ, यो के हो? यो माइलिन सिथ हो, ठिक छ। यो सबै के हो? माइलिन सिथ हो, माइलिन सिथ हो भयो। यो माइलिन सिथ भन्नुको अर्थ के हुन्छ? फ्याटी सब्सट्यान्स हुन्छ, फ्याटी सब्सट्यान्स हुन्छ भयो। फ्याटी सब्सट्यान्स भन्नाले के हो? यसो जुन फ्याट जस्तो सब्सट्यान्सहरू यसमा के प्रेजेन्ट भएको हुन्छ? माइलिन सिथमा प्रेजेन्ट भएको छ भयो। नोड्स अफ के त? ऱ्यानभियर्स। नोड्स अफ ऱ्यानभियर भन्नुपर्दा के हुन्छ? एउटा यो ग्याप हो, स्पेस बिट्विन के माइलिन सिथ, माइलिन सिथको बिचको स्पेसलाई भन्छ, ठिक छ।
माइलिन सिथ भयो। माइलिन सिथको बिचको जुन स्पेस हुन्छ, यो आई लेखेको छु, यो आई नबुझ्ने, यो स्पेस देखाउन खोजेको छु मैले, ठिक छ। यो स्पेस देखाउन खोजेको छु, जुन यहाँको स्पेस छ यो स्पेसलाई के भनिन्छ त? माइलिन सिथ भनिन्छ, सरी नोड्स अफ रानभियर भनिन्छ, भयो। अब एउटा हेर्नुहोस्, यो सबै सेमै हो है, यो सबै सेमै हो। एउटा एक्जन हिलिएक हुन्छ, यो एक्जन हिलिएक कहाँ हुन्छ? यो जुन यहाँ भएको छ यसको मिलन, यहाँ यसको जुन मिलन भएको छ, जोइन्ट छ के को? सेल बडीको र एक्जनको सुरुवात जहाँबाट भएको छ त्यो एउटा जोइन्ट हुन्छ। यो यसको के हो त? यो जोइन हो। जोइन्टमा यो जोइन्टलाई के भनिन्छ भने एक्जन हिलियक भनिन्छ। के भनिन्छ त? एक्जन हिलियक भयो। अर्को के हुन्छ यसमा? एउटा एक्जन हिलियक, सरी, यो माइलिन सिथको जुन एउटा स्ट्रक्चर छ त्यो माइलिन सिथको स्ट्रक्चर भन्ने हो भने एउटा न्युरोलेमा हुन्छ। यो न्युरोलेमा भन्नुको अर्थ के हो? Outer covering of myelin sheath, myelin sheath, outer covering of के त? Myelin sheath. अब यो माइलिन सिथको आउटर कभरिङलाई के भनिन्छ? न्युरोलेमा, एनइयुआरओएलइएमए हुन्छ, ठिक छ, न्युरोलेमा भयो। अर्को के हुन्छ? यसको भित्र हेर्नुहोस्, यसको भित्र एउटा सेल हुन्छ, सचवान सेल हुन्छ। के हुन्छ? सचवान सेल हुन्छ। एउटा कुरा तपाईँहरूले यहाँ म भनिदिन्छु, लेप्रोसी जब हुन्छ नि त यहाँ क्वेसन सोध्छ है, यो क्वेसन कहीँ पनि छैन, नोटरमा पनि छैन, यो एमसिक्यूहरू बनाउनुहुन्छ नि त्यो बेला आउँछ सचवान सेलको क्वेसन। लेप्रोसीमा कुन नर्भ इन्भल्भ भएको हुन्छ? लेप्रोसीमा कुन नर्भ इन्भल्भ भएको हुन्छ? सरी नर्भ भन्दैछु, कुन सेल इन्भल्भ भएको हुन्छ भन्नुको अर्थ कुन सेलमा गएर एट्याक गरिदिन्छ त? यो सचवान सेलमा गएर एट्याक गरिदिन्छ लेप्रोसीमा। लेप्रोसीमा के हुन्छ? सेन्सेसन लस हुन्छ। त सेन्सेसन लस भन्नुको अर्थ के भयो? यो नर्भस सिस्टममा प्रब्लम हुन्छ, ठिक छ। सेन्सेसनको कुरा आउने बित्तिकै इम्पल्सेसहरू आइराखेको छैन, होइन? जस्तो एक्सन हुनुपर्ने हो त्यो इम्पल्सहरू आइराखेको छैन, त्यो कुराहरू यसमा के हुन्छ भने इन्भल्भ भएको हुन्छ, ठिक छ। सचवान सेलहरूको कुरा के हुन्छ भने यसको बिचको हुन्छ यो सचवान सेल भनिन्छ यसलाई। न्युरोलेमा यसको आउटर कभरिङ भइहाल्यो, सचवान सेल भित्रको भइहाल्यो। एक्जन हिलिएक भन्नाले यसको जोइन्ट हो, जुन यसको जोइन्ट हुन्छ एउटा सेल बडीको र एक्जनको जहाँबाट सुरुवात भएको छ यसको जोइन्टलाई भनिन्छ। अर्को के हुन्छ? एउटा टर्मिनल बटन्स हुन्छ, जुन लास्टको हुन्छ, तलको एकदम पार्ट हो, त्यसलाई के भनिन्छ भने लास्टको पार्टलाई यो टर्मिनल बटन्सहरू भनिन्छ। योहरू के हो भने टर्मिनल बटन्सहरू हो। ल, स्ट्रक्चर अफ न्युरोन यहीँ सकिन्छ। कसैलाई केही सोध्नु छ भने छिटो भन्ने। दृष्टि बुझ्यो? को को छ यहाँ अब अहिले थाहै भएन मलाई। ल आर्या बुझ्यो कि बुझेन?
बुझेँ मैले।
हाँ?
बुझेँ मैले।
ए अहिले बुझेन, कुन बुझेन कि पुरै बुझेन?
सर, बुझिसकेँ मैले।
ए बुझिसक्यो, ठिक छ। नन्दिनी बुझ्यो कि बुझेन?
हजुर सर।
नन्दिनी बुझ्यो कि बुझेन? Yes or no?
Sir, अलिअलि बुझेको छ, अलिअलि बुझेको छैन।
यो कुन कुरा भयो? कहाँ बुझ्नु भएको छैन त्यो खुर्को भनिदिने हो नि त। मैले अहिले के सोधेँ लास्टमा कि कहाँ कहाँ बुझेको छैन? अँ।
ऊ यतातिर यो फ्याटी सब्सटेन्सहरू पनि एकचोटि अझै भनिदिनु न।
ए ल ठिक छ, यो म तलको यो भनिदिन्छु। हेर्नु, जस्तै यसमा यो सबजनाले यो पढेको कुरा हो है, यहाँ रिपिट मात्र हुँदैछ। कहाँ पढ्नुभएछ थाहा छ? जुलोजीमा, ए सरी जुलोजी भन्दै एनाटोमीमा जब पढाउनु भएको होला सरहरूले त त्यहाँ पढ्नु भएछ, तर ध्यानमा के कस्तो छ त्यो मलाई थाहा भएन। तर यहाँ बुझ्नु पर्यो है, यहाँ 100% बुझ्नु पर्यो, ठिक छ। क्लासमा जब क्लास गर्नुहुन्छ नि त क्लासबाट हामीले 80% लिइहाल्ने हो, 80% लिइ नै हाल्ने हो जसरी भए पनि। बाँकीको 20%को लागि मात्रै हामीले दोस्रोचोटि कपी खोल्नु पर्यो। यस्तो तरिकाले यहाँ याद हुनु पर्यो तपाईँहरूलाई, यो तरिका हुनै पर्यो क्या। अर्को हेर्नुहोस्, ठिक छ, यहाँ बुझेको छैन, म यो फेरि बुझाउँछु। ल हेर्नुहोस्, यो एउटा माइलिन सिथ छ। त यो माइलिन सिथ भन्नुको अर्थ के हुन्छ? यो बाहिरको जुन यस्तो म यो कोटिन दिएको छु नि, यो बाहिरको कोटिन, यो भयो माइलिन सिथ। माइलिन सिथलाई यहाँ म जुम गर्छु, हेर्नु यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। नन्दिनी माइक खोलेर बस्ने, यस्तो हुन्छ। यो दुईटा के भयो? यो माइलिन Sith होइन, यो सेम सेम हुन्छ यहाँ बाहिर बाहिरको यो माइलिन सिथ भयो।
Yes sir.
यो के भयो? यो माइलिन सिथ भयो। यसलाई जुम गरेको छु मैले है, यसैलाई यहाँबाट यो जुम गरेको छु मैले, हेर्नुहोस् यो माइलिन सिथ भयो, नो प्रब्लम। अर्को के हुन्छ यसमा बुझ्नुपर्ने, nodes of Ranvier. Nodes of Ranvier भन्नु पर्छ। हेर्नुहोस् एउटा माइलिन सिथ छ यहाँ, अर्को माइलिन सिथ यहाँ तल छ, त यो दुवैको बिचमा केही स्पेस छ कि छैन? छ कि छैन?
छ।
छ नि। त यही स्पेसलाई हामीले के भन्दैछौँ? Nodes of Ranvier.
ठिक छ। यो नोड्स अफ के त रानभियर हामी के भन्दैछौँ भने यो स्पेस माइलिन सिथको बिचको जुन स्पेस हुन्छ, दुईटा माइलिन सिथको बिचको स्पेसलाई के भन्छौँ त नोड्स अफ रानभियर। अर्को यसमा दुईटा अरू टर्म छ, यो पनि नबुझेको होला मैले थाहा छ त फेरि भन्छु म। हेर्ने, यहाँ एउटा यो माइलिन सिथ छ, ठिक छ। माइलिन सिथको जुन आउटर कभरिङ छ, आउटर कभरिङ भन्नाले जुन माइलिन सिथको माथि माथिको कभरिङ हुन्छ त्यसैलाई भन्छ न्युरोलेमा, ठिक छ। न्युरोलेमा भन्छ आउटर कभरिङलाई। त आउटर कभरिङलाई न्युरोलेमा भन्यो भने यसमा एउटा बिचमा सेल हुन्छ, कुनमा? माइलिन सिथको बिचमा एउटा के हुन्छ? सेल हुन्छ। त्यो यो सेललाई हामी के भन्छौँ भने सचवान सेल, सचवान सेल। अब यो सचवान सेल कहाँ हुन्छ? माइलिन सिथमा हुन्छ। र माइलिन सिथको आउटर कभरिङलाई के भनिन्छ त? न्युरोलेमा भनिन्छ। यतिसम्म बुझ्यो कि बुझेन?
बुझ्छु सर।
बुझ्यो? एक्जन हिलिएक भनेको के हुन्छ नन्दिनी?
सर त्यो जोइन्ट हो, जोइन्ट न्युरोन र त्यसको बडी छ नि एक्जोन, बिचमा जुन जोइन्ट हुन्छ त्यसलाई एक्जोन हिलक हिलक भनिन्छ।
एक्जन, हो ल, त्यो जोइन्ट हुन्छ बिचमा, जोइन्ट भन्नाले पनि त्यसको जोइन हुने जुन ठाउँ छ त्यस्तै हुन्छ। जस्तै इपिफाइसिस र डाइफाइसिसलाई जोडेर मेटाफाइसिस बन्छ नि, त्यो मेटाफाइसिस बन्दै थियो नि, त्यस्तै हुन्छ यहाँ पनि एक्जन हिलिएक बन्छ, ठिक छ। आओ ल,
त्यो टर्मिनल तलको त्यो टर्मिनल लेटर।
टर्मिनल बटन्स हो यो। बटन भन्नुको अर्थ तलको पार्टलाई भन्छ बटन्स, BOTTONS, ठिक छ। बटन्स हो यो। टर्मिनल भन्नुको अर्थ लास्टको हुन्छ, ठिक छ। टर्मिनल भन्नुको अर्थ अन्तिमतिरको, ठिक छ। यतिसम्म बुझ्नुभयो कि भएन सबैजना?
सर, त्यो माइलिन सिट छ नि,
सर, त्यो नेसनल बडी।
त्यो माइलिन सिट र न्युरोलेमा सर, त्यो माइलिन सिटमा सर त्यो के भन्छ न्युरोलेमाको माथिबाट कभरिङ गरेको हुन्छ, त्यसलाई माइलिन सिट भनिन्छ।
एक एकजना।
त्यो न्युरोलेमाको माथिबाट रहन्छ।
यो माइलिन सिथ सुन्नु सुन्नु, सचवान सेल हेर्नु, यो माइलिन सिथ त ठिक छ। यो जुन nodes of Ranvier, sorry nodes of Ranvier फेरि भन्दैछु म, माइलिन सिथ जुन बिचको छ नि, यो सबै, यो सब माइलिनै सिथ हो यो, ठिक छ। यो सबै जति छ यो सबै माइलिन सिथ नै हो।
हो सर।
तर यो न्युरोलेमा भन्नुको अर्थ के हुन्छ, यो माइलिन सिथको आउटर कभरिङलाई भनेको हुन्छ न्युरोलेमा, ठिक छ।
हुन्छ सर, बुझिहालेँ।
बुझ्यो कि बुझेन? बुझ्यो अझै होइन? यो माइलिन सिथ जुन सरी माइलिन सिथ छ, यो न्युरोलेमा त्यो भित्रको भयो।
हो सर।
सचवान सेल कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने त माइलिन सिथको भित्र प्रेजेन्ट हुन्छ। ल निसु के सोध्दै थियो? ल ठिक छ, अझै बन्द गर्नुहोस्।
सर, त्यो नेसनल बडी त्यो बुझेन माथि।
नेजल्स बडी हेर्नुहोस्, नेजल बडी भन्नुको अर्थ के हुन्छ? यो जुन यो त बुझ्यो नि कि यो सेल बडी हो, यो सेल बडी हो भनेर त थाहा भयो। यो सेल बडी हो नि। यो सेल बडीको भित्र कुन कुन पार्ट्स हुन्छ त? एउटा यो पार्ट्स न्युक्लियस, जुन न्युक्लियस त हेर्न सक्छ यहाँबाट, यो जुन ठुलो छ यो कालो छ, अहिले मैले पेन्ट गरिदिएँ मैले यसलाई, त यो के हुन्छ?
हजुर। हजुर।
बिचको जुन हुन्छ त्यो न्युक्लियस हुन्छ, भयो। अब यसको साइडमा ग्रानुलसहरू हुन्छ, ग्रानुलस हुन्छ, सानो सानो टुक्राहरू हुन्छ, त्यसलाई भनिन्छ नेजल्स बडी क्या, यसलाई भनिन्छ निजल्स बडी।
हजुर। हजुर।
यो निजल्स बडी यो हो, निजल बडी भनेर। त यो सोध्छ कि सेल बडीको कतिवटा पार्ट हुन्छ त? दुईवटा, एउटा यो निजल्स बडी र अर्को के त यो सरी न्युक्लियस र एउटा निजल्स बडी हुन्छ। यो दुईटा यसको पार्ट हुन्छ। कसको? यसको सेल बडीको दुईवटा पार्ट भयो। यहाँसम्म समझमा आयो कि आएन?
हजुर।
छिटो भन्नु, बुझ्यो सबै?
बुझेँ सर।
ल ठिक छ। अरू कसैलाई केही सोध्नु छ? आर्या बुझ्यो कि बुझेन? आर्या माइक खोल्ने।
हजुर सर, बुझेँ मैले।
बुझ्यो नि? ए अँ ल, सुरुमा मैले सोधिसकेको छु। अर्को अब पार्ट्स अफ न्युरोनको बारेमा कुरा गरौँ है, कुन कुन पार्ट्सहरू हुन्छ?
टर्मिनेट टर्मिनेट बटन।
अँ अझै
त्यो तलको सर, त्यो टर्मिनेट बटन। यो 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 तल टर्मिनल।
यो टर्मिनल्स हो यो, एकछिन है, फेरि लेख्छु लु म, यो फेरि लेख्छु म। यो हो के त टर्मिनल बटन। अब क्लियर भयो के त? टर्मिनल बटन्स हो यो, ठिक छ। टर्मिनल बटन्स भन्नुको अर्थ के हुन्छ? अन्तिमको टर्मिनल भन्नाले अन्तिमको पार्ट बुझ्नु होला। कुनै पनि पार्ट्समा युज हुन्छ नि त्यो टर्मिनल भन्नुको अर्थ लास्टतिरको, त यो लास्टतिरको हो पार्ट्स हो, ठिक छ। यो टर्मिनल बटन्समा यो जुन हुन्छ यो यसले क्याप्चर गर्छ। अब यसको फङ्सन्सहरू कसरी हुन्छ यो म तपाईँहरूलाई सिनेप्स जब पढाउँछु नि, सिनेप्स यसपछि यो सिनेप्स पढाउँछु, यो अर्को क्लास पनि हुन्छ है। रिजोइन गर्ने अहिले 1 मिनट बाँकी छ, रिजोइन गर्ने 10 मिनट पछि ब्रेक हुन्छ हाम्रो 10 मिनट, त्यसपछि रिजोइन गर्ने ल।
त यो सिनेप्स पढाउँछु नि, त्यो बेला यो कन्फर्म भइहाल्छ कि यो टर्मिनल बटन्सको कामहरू के के हुन्छ, ठिक छ? अहिले भन्छु भने गोलमाल भइहाल्छ। यति बुझ्नुभयो सबजना, होइन? अझै बुझ्यो?
हजुर सर, बुझ्यो।
ओके, ल ठिक छ। अब पार्ट्स अफ न्युरोनको कुरा गर्छौँ हामी, ठिक छ? यहाँ रिजोइन फेरि हुनु छ, सबैजना सुन्ने, एकजना पनि एब्सेन्ट हुनु भएन है, रिजोइन हुनु छ सबजनाले। पार्ट्स अफ न्युरोको कुरा गर्ने हो भने दुईवटा जुन मैले माथि गोलो लगाएको छु त्यस कुरा गर्दैछौँ हामी। माथि जुन रेडले मैले गोलो लगाएको छु त्यो एउटा नर्भ सेल थियो र एउटा नर्भ फाइबर थियो। नर्भ सेललाई हामी के भन्दै थियो? सेल बडी पनि भन्दै थियो, सेल बडी होइन, सेल बडी पनि भन्दै थियो हामीले माथि। यहाँ नर्भ सेल मात्र अहिले बुझौँ, नर्भ सेल र नर्भ फाइबर, ठिक छ? नर्भ सेल केले बनेको हुन्छ भने ग्रे मेटरले बनेको हुन्छ। अब भन्नुहुन्छ यो मेटर के हो सर? त मेटर भन्नुको अर्थ के हुन्छ? एउटा पदार्थ हुन्छ। मेटर भन्नुको अर्थ के हुन्छ? एउटा पदार्थ हुन्छ, जुन पदार्थ कस्तो कलरको हुन्छ? ग्रे कलरको हुन्छ। यति मात्र बुझ्ने। के बनेको हुन्छ त्यसले? नर्भ सेलहरू बनेको हुन्छ। अर्को के हुन्छ? नर्भ फाइबर हुन्छ। त नर्भ फाइबर केले बनेको हुन्छ? व्हाइट मेटरले बनेको हुन्छ, सेतो पदार्थले बनेको हुन्छ। अब यसलाई याद गर्ने तरिकाहरू एउटा सिजी छ, वाइफाई छ। सिजीको वाइफाई हुन्छ, सबजनालाई थाहा छ। त्यही भएर यसलाई अब याद गर्ने तरिका के हो भने सिजी चौधरी ग्रुप हो नि, त सी भन्नुको अर्थ के भयो? सेल भयो, यानि कि नर्भ सेल। यफ भन्नुको अर्थ फाइबर भयो र यफ भन्नुको अर्थ, डब्लु भन्नुको अर्थ व्हाइट भयो, यानि कि वाइफाईको कुरा गर्ने हो भने व्हाइट फाइबर भयो र सिजीको कुरा आउनु भने ग्रे मेटर भयो।